जुन घरमा कानुन तगडा हुन्छ त्यो घर एकदम सुदृढ हुन्छ, त्यो घर एकदम बलियो हुन्छ। सिङ्गापुरको कानुन कस्तो तपाईँलाई याद छ? म सिङ्गापुर जाँदाखेरि मलाई थाहा छ 1900 सामान्य कुरामा फ्याट्टै होइन मित भइरहेको त्यो भयो भने के भन्छ, सतर्क हुन्छ कि सबैजना। अब त्यो गरिएन रहेछ भने के त केही नगर्ने छ, अब माफै माफ पाइनेछ, क्षमा पाइने, त्यसपछि के भन्छ त्यो घरमा छोराछोरी लथाङ्गी भएर जाने स्थिति त्यो रहेछ। त्यस कारण एकचोटि बुद्धले आफ्नो चाहिँ ज्ञानको कुरा बाँड्नलाई ठाउँमा जाँदै हुनुहुन्थ्यो। त्यो ठाउँमा त्यो मान्छेले सुनेपछि आज बुद्ध आउँदै हुनुहुन्छ ज्ञानको कुरा बाँड्न भनेपछि उहाँहरू 500 जना जति भेला आउनुभएछ होइन। यसकारण त्यसले उहाँले भन्नुभयो, जोसँग धैर्यता, सहनशीलता र निरन्तरता छ उही हो। हामीबाट ठुलो भुल भएको छ होइन। कस्तो भुल भयो भनेर भन्दाखेरि सङ्गठनलाई आघात पर्ने जस्तो काम नगर्ने, धेरै बोल्ने। हाम्रो सङ्गठन प्रेसिडेन्टल सिस्टमको सङ्गठन हो, यो संसदीय दलाली पुँजीपति अन्तर्गतको होइन होइन। किनभने कार्यकारी प्रेसिडेन्ट भनेको चाहिँ अमेरिकाको जस्तो डाक्टर गोपालले भन्नुभएको छ नि होइन। त्यसले गर्दाखेरि म के भन्छु भने, तर पनि म कार्यकारी प्रेसिडेन्ट हुँदा हुँदै पनि मैले सङ्गठनका साथीभाइहरूको अलिकति चाहिँ भनौँ न अलिकति त्यो काँचोपनहरू, अलिकति त्यो भनौँ न अब अपरिपक्वपनहरूलाई मैले ख्याल गर्दै होइन, ख्याल गर्दै मैले उहाँहरूलाई सुध्रिने मौका दिएँ होइन, बन्ने मौका पनि दिएँ। मैले कहीँ केही एक्सन लिइनँ होइन। मैले चाहिँ के सोचेँ भने अब बनेर झन् अलिक कर्स हुन्छ होला भनेर त, तर अहिले त झन् अलिक समस्याहरू सिर्जना भएका छन्। तपाईँलाई याद छ होला, जुन घरमा कानुन तगडा हुन्छ त्यो घर एकदम सुदृढ हुन्छ, त्यो घर एकदम बलियो हुन्छ। सिङ्गापुरको कानुन कस्तो तपाईँलाई याद छ? म सिङ्गापुर जाँदाखेरि मलाई थाहा छ 1998मा सिङ्गापुर गएको थिएँ। त्यतिखेर अमेरिकाको राष्ट्रपति बिल क्लिन्टन थियो। बिल क्लिन्टनको भान्जा अमेरिका के अरे चाहिँ सिङ्गापुर घुम्न आएको थियो। सिङ्गापुर घुम्न आउँदा ऊ चाहिँ ओभरस्टे भयो। ओभरस्टे हुँदाखेरि उसलाई चाहिँ त्यहाँ ओभरस्टे हुँदा पहिलो 3 लोतन हान्ने भनेर चलन छ कि, 3 लोतन भयो, कोराले 3 चोटि हान्ने है। 3 चोटि हान्दाखेरि के भन्छ त्यो चाहिँ अब साँच्चै त्यस ठाउँमा लाग्यो त्यसको त्यो बन्ध्याकरण नै हुन्छ, नानी जन्मिँदैन, त्यस्तो साह्रो हान्छ है। अनि त्यसपछि बिल क्लिन्टनले उसले रिक्वेस्ट गरेको थियो सिङ्गापुरको चाहिँ प्रमुखसँग, राष्ट्रपतिसँग। अनि उसले के भन्यो, no it is our law is law है, सबैलाई सेम भनेपछि उसले 3 कोरा खायो। भन्न खोजेँ मैले के, जुन घरमा अलिकति चाहिँ बाबुआमा एउटा एकदमै चाहिँ सुसज्जित छन् भने उसको छोराछोरी सुसज्जित हुन्छ। जुन घरमा बाबाआमा लथालिङ्ग छन् त्यो बाबाआमा लथालिङ्ग हुन्छ। तर आज म पनि लथालिङ्ग भएँ, अलिकति मेरो छोराछोरी पनि लथालिङ्गे भएँ होइन। अस्ति यो पोखरामा कार्यक्रम भयो नि, एउटा यो एकताको भनेर कार्यक्रम गरेँ नि, त्यो हाम्रो सङ्गठनको कुनै निर्णय थिएन है। त्यो त्यस्तै सङ्गठनको ऊभन्दा बाहिर गएर गरेका हो। र पनि मैले सुधिन्छ नि भन्ने आश गरेँ होइन। झन् झन् बढ्ता हुँदै उनीहरू पेल्दै गइरहेछ। त्यहाँ एमएनओको साथीहरू भए, एमएनओ साथी पनि भएको थियो नि त, उनीहरूले पनि सङ्गठनको कुनै अनुमति नगर्थ्यो, उनीहरूलाई चट्टै साधारण सदस्य नहुने कारवाही गर्थ्यो। त मैले त गरेको छुइनँ होइन, गरेको छुइनँ नि। त्यस्तो हुनुपर्छ। हिजो अस्ति हर्कजीले होइन ट्याक्कै सामान्य कुरामा फ्याट्टै होइन मित भइरहेको त्यो भयो भने के भन्छ, सतर्क हुन्छ कि सबैजना। अब त्यो गरिएन रहेछ भने के त केही नगर्ने छ, अब माफै माफ पाइनेछ, क्षमा पाइने, त्यसपछि के भन्छ त्यो घरमा छोराछोरी लथाङ्गी भएर जाने स्थिति त्यो रहेछ। त्यस कारणले मैले किन यो तपाईँलाई भन्नु खोजेँ भने मैले आजसम्म यो चलाइनँ कि है, गोपालले चाहिँ यो चलाइनँ। तर तपाईँ हामीलाई म तपाईँलाई म के भन्छु भने तपाईँहरू सबैले विधान लगेर पढ्नुपर्छ। विधानभित्र भन्छ नि एउटा चेन अफ कमान्ड भन्छ, यो भित्र तपाईँलाई सबै सिकाएको छ। यहाँ अनुशासन सम्बन्धी सबै कुरो सिकाएको छ, हैसियत, वरीयता अनि उसको उमेरको हदले हामीले कसरी चाहिँ सङ्गठनमा चाहिँ अरूलाई सम्मान गर्ने, आदर गर्ने, त्यसको चाहिँ चुस्त दुरुस्त आउँछ क्या होइन, चुस्त दुरुस्त आउँछ, एकले अर्कालाई सम्मान गर्ने। त्यसपछि विद्वानले भनेका छन् कि तपाईँले मास्टर डिग्री गर्नुहोस्, तर तपाईँसँग अनुशासन छैन, तपाईँ कहिले प्रगति गर्न सक्नुहुन्न। ए तपाईँसँग पढाइ नै छैन, एकाडेमिक सर्टिफिकेट छैन, तर तपाईँसँग अनुशासन चाहिँ छ भने तपाईँ समाजमा एउटा सफल व्यक्ति बन्नुहुन्छ। अनुशासन भनेको त्यस्तो चिज हो कि त अनुशासनहीन भएपछि जे गर्दा पनि हुन्छ। त्यसले गर्दा मैले तपाईँलाई यो भने कि अबदेखि तपाईँ हामीले आज जति भेला हुनुभएको छ, अघि नै चाहिँ हाम्रो प्रदेश पूर्व प्रदेशले भन्नुभयो, हामी खम्बा हौँ कि हामी जतिजना यहाँ भेला भयौँ नि हामी खम्बा हौँ। यो देशमा भए लागेका जति पनि विभिन्न प्रकारका समस्याका चाहिँ जुन एउटा भनौँ न यो जङ्गल छ, हामी यतिले आगो लगाएर यसलाई भस्म बनाएर खरानी बनाउन सक्छौँ। त्यस कारणले गर्दा हामी थोरै छौँ भनेर तपाईँ हामीले दुःख मान्नु हुँदैन। अघि नै मैले तपाईँलाई भनेको थिएँ, एउटा थोरै।
थोरैको सम्बन्धमा एउटा कथा, एउटा वास्तविक यथार्थ कथा भन्छु कि बुद्धसँग सम्बन्धित है। पहिला पनि मैले कतिलाई भनिसकेको छु, तर कति नयाँ छ सुन्नै पर्छ। एकचोटि बुद्धले आफ्नो चाहिँ ज्ञानको कुरा बाँड्नलाई ठाउँमा जाँदै हुनुहुन्थ्यो। त्यो ठाउँमा त्यो मान्छेले सुनेपछि आज बुद्ध आउँदै हुनुहुन्छ ज्ञानको कुरा बाँड्न भनेपछि उहाँहरू 500 जना जति भेला आउनुभएछ होइन। र पछि एउटा बुद्ध ढिलो पुग्नुभयो, मान्छे कुर्दा कुर्दा बसे, ढिलो पुग्नुभयो। अनि गएर उहाँले हेर्नुभयो अनि उहाँले आफ्नो ज्ञानबाट फर्किनुभयो है। बुद्धले केही नभई फर्किनुभयो। भोलिपल्ट फेरि बुद्ध आउनुहुन्छ भनेर फेरि भेला भयो त्यहाँ, बुद्ध ढिलै जानुभयो। भोलिपल्ट 200, 250, 300 मान्छे थिए है। त्यसपछि बुद्ध फेरि हेर्नु फर्किनुभयो है। पर्सिपल्ट उहाँ जानुभयो, पर्सिपल्ट पुग्दाखेरि जम्मा 50 जना जति थियो। त्यो दिन उहाँले केही भन्नु भएन, फर्किनुभयो। चौथो दिन पुग्दाखेरि 10-12 जना कति थियो मान्छेहरू है। अनि त्यो 10-12 जनालाई चाहिँ बुद्धले आफ्नो ज्ञानको कुरा बाँड्नुभयो। त्यसमध्येबाट एकजना त्यो चाहिँ चेला उठेर छक्क पर्दै उहाँ सोध्नुभयो, गुरु तपाईँले पहिलो दिनमा 400-500 हुनुहुन्थ्यो, दोस्रो दिनमा 200, 300, 250, 300 थियो, तेस्रो दिनमा 50 जना थियो, तपाईँले भन्नु भने आज हामी थोरै छौँ। यहाँ चाहिँ भन्नुभयो किन होला भन्दाखेरि बुद्धले के भन्नुभयो भने काम लाग्ने अथवा आखिरमा पछ्याउने भनेको तिमीहरू नै हो। यसकारण त्यसले उहाँले भन्नुभयो जोसँग धैर्यता, सहनशीलता र निरन्तरता छ उही हो। लिडर भने पनि, बिजनेसम्यान भने पनि, वैज्ञानिक भने पनि, विद्वान भने पनि थोरै हुन्छन् क्या जसले चाहिँ निरन्तरता दिन सक्छ। बुद्धको दर्शन के भन्न खोज्यो? त्यसले गर्दा जति आज हामी छौँ, हामीले निरन्तरता दियौँ भने भोलिको इतिहास हामीले रच्न सक्छौँ। र अघि नै पनि हामीले कुरा गर्थ्यौँ, अजम्बरी जीवनको कुरा गर्दै थियौँ। अजम्बरी जीवन हामी बनाएर जान सक्छौँ। वास्तविक अजम्बरी जीवन तपाईँ हामीले एउटा ऐतिहासिक रूपमा रचेर हामी जान सक्छौँ। त्यस कारणले गर्दाखेरि यो सवालमा तपाईँ हामी चाहिँ एकदम सचेत र एकदमै सतर्क हुन जरुरी छ। तपाईँ र मैले आफ्नो घर बलियो बनाउनलाई आफ्नो छोराछोरीलाई हामीले चाहिँ एकदमै अनुशासनमा राख्नुपर्ने रहेछ भन्ने कुरो पनि यसबाट सिक्नुपर्छ। र म तपाईँलाई अन्त्यमा के भन्न चाहन्छु भने, म धेरै भन्न चाहन्न, संसारमा डाक्टर गोपाल गुरुङले मान्नुभएको सबैभन्दा उहाँले चाहिँ एउटा सम्मान गर्नुभएको, उहाँले आफ्नो चाहिँ एउटा चाहिँ आइडलको रूपमा लिनुभएको लिडरमा चाहिँ नेल्सन मण्डेला है। उहाँ बित्दाखेरि गोपाल गुरुङ हामीले 2 दिन 3 दिनसम्म हामीले चाहिँ त्यहाँ शोक मनायौँ गोपाल गुरुङकै घरमा होइन। त्यहाँ फोटोहरू पनि तपाईँ देख्न सक्नुहुन्छ, हामीले फोटो खिचेको, अनि नेल्सन मण्डेलाको फोटो ठुलो बनाएर हामीले त्यहाँ गोपाल घरमा राखेका थियौँ होइन। त्यहाँ चाहिँ हामीले फोटो त्यहाँ राखेर बत्ती बालेर 3 दिनसम्म हामीले राखेका थियौँ गोपाल गुरुङको घरमै। गोपाल गुरुङले मान्ने विश्वको चाहिँ नेतामध्ये उहाँ हुनुहुन्छ है। उहाँको सङ्घर्ष पनि के थियो, त्यहाँको काला मूलवासीहरूको, काला त्यहाँको इन्डिजिनस पिपुलको विषयमा उहाँले लड्नु भएको थियो। र उहाँले पनि आफ्नो जीवनमा त्यस्तो धेरै भोगाइहरू भोग्नु भएको छ। उहाँले यहाँ भन्नुभएको छ, त्यो अफ्रिकन नेसनल कङ्ग्रेसमा पनि के थियो अरे भनेदेखि, म यो पढ्दैछु होइन, म सबै किताब पढ्छु, अहिले हिटलरहरू पढ्दैछु मैले। अब उहाँले के भन्नुभएको छ यहाँ भनेदेखि, गल्ती उहाँले ठुलो रियलाइज गर्नुभएको छ कि है। के रियलाइज गर्नुभएको छ भने हामीबाट ठुलो भुल भएको छ होइन। कस्तो भुल भयो भनेर भन्दाखेरि सङ्गठनलाई आघात पर्ने जस्तो काम नगर्ने, धेरै बोल्ने होइन, काम नगर्ने तर धेरै बोल्ने मान्छेलाई हामीले कार्यकर्ता बनायौँ भन्ने उहाँले रियलाइज गर्नुभएको छ क्या। मैले चिन्ह लगाइरहेको छु, सबै पढेर रेजा लगाइरहेको छु मैले त्यो होइन। काम चाहिँ नगर्ने तर कुरा मात्रै गर्ने। अब हामी यत्रो जान्छौँ, हामीले एउटा एउटा मान्छेलाई साधारण सही दियौँ त हामीभन्दा डबल हुन्छ नि त, हो कि हुन्छ नि। दुई दुईजनालाई दिन सक्यो भने तेब्बर हुन्छ है। तर त्यसपछि उहाँको पनि यो आन्दोलन तुइएको थियो कि, आन्दोलन तुइएको थियो। यहाँसम्म कि सङ्गठनको प्रमुखले सुद्धा शासकको अगाडि घुँडा टेकेको इतिहास छ यहाँ होइन। उहाँले त्यसमा दुःख व्यक्त गर्नुभएको छ। किन घुँडा टेक्यो त भन्दाखेरि त्यो सङ्गठन प्रमुख चाहिँ व्यापारी, अनि व्यापारी भएको कारणले गर्दाखेरि अब त्यो 80% त्यहाँ काला नागरिकको त्यो जुन अधिकार भन्दा पनि उसलाई आफ्नो दोकानको, आफ्नो बिजनेसको चाहिँ उसलाई चाहिँ ठुलो लाग्यो। अब यसले त मेरो दोकान चाहिँ, मेरो चाहिँ के भन्छ यो व्यवसाय खत्तम हुन्छ भनेपछि उसले बरु सङ्गठनसँग नाता तोड्यो, उसले आफ्नो व्यवसाय छोडेन, उल्टो शासकको पक्षमा लागेर आफ्नै कार्यकर्ताहरूलाई अध्यक्ष अफ्रिकन नेसनल कङ्ग्रेसको सेन्ट्रल के अरे प्रेसिडेन्ट त्यस्तो धोका दिएको छ कि त्यसमा पनि उहाँले ठुलो चाहिँ गुनासो गर्नुभएको छ। त्यसले गर्दा मैले किन यो सब तपाईँहरूलाई उदाहरणको रूपमा भन्न खोजेको भने यदि तपाईँ र ममा साँच्चीकै पीडाकै हामीलाई चाहिँ एउटा महसुस भएको छ भने, मङ्गोल मुक्ति नै हामी चाहन्छौँ भने, हामीलाई बाहुनले लात्ताले दिएर राखेकै छ भने हामी बुझ्छौँ भने, भोलि हामीले यस्तो भोलि आउने हाम्रो भावी सन्ततिले लाती खानु नपरोस् भन्ने हामी बुझ्छौँ भने, चाहन्छौँ भने, आजको यो 37औं स्थापना दिवसको दिनमा हामी सबैले चाहिँ कुराभन्दा काम गरेर गोपाल गुरुङको आत्मालाई खुसी तुल्याउनु पर्यो।